Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आईटीभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा ताप्लेजुङको मुकुमलुङमा क्षेत्रमा संरक्षण अभियन्तामाथि सुनियोजित आक्रमण भएको आदिवासी अभियन्ताहरूको आरोप, दोषीमाथि कारवाही गर्न माग। अन्तर्राष्ट्रिय तामाङ परिषदले आयोजना गरेको विज्ञ सम्मेलन सम्पन्न, साझा सवालमा तामाङ समुदायका सामूहिक निर्णय गरिएको दावी। सोलुखुम्बु जिल्लाको महाकुलुङ, मापे दुधकोशी र सोताङ गाउँपालिकाको वन क्षेत्रलाई समेटेर घोषणा गर्न लागि प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज तत्काल खारेज गर्न नेपाल आदिवासी जनजाति महासंघको माग, कसैसँग पनि परामर्श नगरिएको भनाई। नाम सिफारिस गरिएको लामो समयसम्म पनि आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानको उपाध्यक्षमा नियुक्ति भएन, प्रतिष्ठानको काम अल्पत्र। सामाजिक सद्भाव र सांस्कृतिक पुनर्जागरणकै अभियानका रूपमा सूर्यलाई अर्घ दिँदै मनाइने छठ पर्व सम्पन्न, सबै समुदायको सहभागिता लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ किराँत धर्मगुरु फागुनन्दको जन्म जयन्ती सम्बन्धी यो समाचारबाट। किराँत धर्मावलम्बीका महागुरु तथा राष्ट्रिय विभूति फागुनन्दको 40औं जन्म जयन्ती मनाइएको छ। यस जन्म जयन्तीका अवसरमा राजधानीमा किराँत याक्थुम चुम्लुङले एक कार्यक्रम आयोजना गरी फागुनन्दको योगदानबारे चर्चा गरिएको छ। यस अवसरमा कोशी प्रदेश सरकारले सार्वजनिक बिदा समेत दिएको छ। विक्रम सम्वत 1942 साल कार्तिक 25 गते इलाममा जन्मिनुभएका फागुनन्दले किराँत भाषा, लिपि, संस्कार र संस्कृतिको क्षेत्रमा सामाजिक सुधार गर्नुभएको थियो। उहाँको पहलमा पाँचथरको सिलौटीमा भएको सत्याहाङमा धर्म मुचुल्का चर्चित रहेको छ। सो मुचुल्कामा छोरीको सोत रीत नखाने तथा मद्यपान तथा मासु सेवन नगर्ने जस्ता समाजलाई प्रभाव पार्ने नीतिहरू थिए। यो प्रसङ्ग यति नै। यसपछि लागौं राजधानीमा सम्पन्न अन्तर्राष्ट्रिय तामाङ परिषदले आयोजना गरेको विज्ञ भेला सम्बन्धी यो अर्को समाचार।
Indigenous Voice.
विश्वका विभिन्न मुलुकमा बसोबास गर्ने तामाङ जातिको राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, शैक्षिक समुन्नतिका लागि सामूहिक र संगठित रूपमा योगदान दिन गठन भएको अन्तर्राष्ट्रिय तामाङ परिषदको 2 दिवसीय विषयगत विज्ञ भेला राजधानीमा सम्पन्न भएको छ। भेलाले तामाङ जातिको उन्नतिका लागि आवधिक कार्ययोजना निर्माण गर्दै कतिपय विवादहरू समाधान गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले उद्घाटन गर्नुभएको भेलाले विभिन्न विषयगत विज्ञ समितिहरू पनि गठन गरेको छ। त्यसैगरी भेलाले तामाङ समुदायमा देखिएका समस्याहरूको पनि समाधान गरेको आयोजकहरूले दावी गरेका छन्। भेलाको उद्घाटन गर्दै मुख्यमन्त्री तामाङले भेलाको निर्णयबाट तामाङ संस्कृति, भाषा, सभ्यता र इतिहासलाई टेवा पुग्ने विश्वास गर्नुभएको थियो। उहाँले बागमती प्रदेशले निर्णय गरेको भाषा ऐन कार्यान्वयनको क्रममा रहेको बताउनुभयो।
आज र विज्ञहरूले जुन इतिहास, तामाङको इतिहासदेखि लिएर र एउटा साँच्चैकै एउटा विज्ञको भेलाले गर्दाखेरि एउटा बागमती प्रदेश सरकारले हामीले ऐन कानुन सरकारी कामकाजका भाषाको रूपमा हामीले ऐन कानुन बनाएका छौँ, त्यसलाई पनि टेवा पुग्ने भन्ने मैले विश्वास गरेको छु। जुन टेवाले गर्दाखेरि हामीले छिट्टै नै चाहिँ के अरे बागमती प्रदेश सरकारबाट चाहिँ त्यो जुन ऐन बनेको छ ऐनलाई कार्यान्वयनतर्फ लानको लागि यसले सहयोग पुग्नेछ भनेर मैले अपेक्षा लिएको छु। र धेरै लामो कुरा नगरिकन तपाईँ विज्ञहरूको भेला छ र तपाईँहरूको भेलाले जुन जुन र तामाङ भाषा लिपिहरू, भाषा मात्र नभएर तामाङको चाहिँ इतिहासलाई अझै ठेट रूपमा, भाषामा पनि अलि विवाद रूपमा भएको भाषा लिपिको कुरामा पनि विवादको कुरा सिर्जना गर्छ, तर सिर्जना भन्दा पनि यो ठेट हो यो भनेर हामीले यसबाट पास गर्यो भने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। किनभने सबै तामाङहरूको आत्माको रूपमा सबैले ग्रहण गर्नुपर्छ भन्ने मान्यता हो। त्यो ग्रहण गर्यो भने मात्रै हामी एकताबद्ध र जुन चाहिँ स्लोगन राखेको छ, जुन चाहिँ उहाँहरूले विश्वभरका तामाङहरू एकता एक हौँ र संस्कृति तामाङ सभ्यताको प्रवर्धन र विकास गरौँ भन्ने नारा सफल हुनेछ भनेर मैले विश्वास गरेको छु। त्यसैले गर्दाखेरि जुन आज भेला 2 दिनसम्म रहेछ, 2 दिनसम्म भेलाले निचोट रूपमा र यो संस्कृति र भाषा र जो इतिहासलाई बचाइराख्नु भएको छ र तपाईहरुले जुन अनुसन्धान गर्नुभएको छ, अनुसन्धान विज्ञ साथीहरूलाई म आभार व्यक्त गर्दछु। तपाईले समय दिएर तामाङको खोज तलास गरेर तामाङ सभ्यतालाई अगाडि कसरी बढाउने भन्ने जुन चिन्तन लिनुभएको छ, त्यो पनि एउटा ठुलो कुरा हो। जो चाहिँ चिन्तनले एउटा समाजलाई नै र विश्वभरि तामाङ बसेको तामाङलाई नै एउटा आत्मबल मिल्नेछ भनेर मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि यो विज्ञले चाहिँ अझै राम्रो चाहिँ होस् भनेर म शुभकामना दिन चाहन्छु। र बागमती प्रदेश सरकारले अब छिटै नै लागू गर्नेछ र अहिले बुस्टरहरू राख्ने पहिलो हामीले प्रयत्न कहाँ गरेछ भन्दाखेरि एउटा सदनबाट नै सुरुवात गर्ने, सदनमै बुस्टर राख्ने, किनभने सरकारी कामकाजको भाषा भएपछि तामाङ भाषा अनिवार्य रूपले सिक्नुपर्ने बाध्यता, अरू अरू चाहिँलाई पनि सिक्नुपर्ने बाध्यता र बुस्टरहरू ठाउँ ठाउँमा राखेर तामाङ कति यो भाषाको कारणले गर्दाखेरि धेरै पछाडि पर्यो भन्ने कुराहरू विज्ञहरूको ऊ पनि छ र मेरो पनि त्यसमा सहमत छ। त्यसैले गर्दाखेरि भाषाको कारणले गर्दाखेरि कति जेलमा परेको, कति चाहिँ भाषाको कारणले गर्दाखेरि पढ्न नसकेको, यो नेपाली भाषासँग पढ्न नसकेको कुराहरू धेरै कुरा छन्। तर पनि अहिले यो बागमती प्रदेश सरकारमा हामीले एउटा ऐन बनेर सबैले चाहिँ यो चाहिँ सबैले ओनरसिप लिएको छ, सबैले चाहिँ के अरे यसलाई चाहिँ ठिक हो भनेर चाहिँ जुन किसिमबाट पास भएको छ, सबै कसैले पनि अब्जेक्सन गरेन, त्यो चाहिँ ठुलो कुरा हो।
विज्ञ विषयगत समितिहरूको बैठकमा डाक्टर मुक्त सिंह लामाले अध्ययन अनुसन्धान तथा क्षमता समितिको बैठकको सहजीकरण गर्नुभएको थियो भने डाक्टर संग्राम सिंह लामाले सांस्कृतिक पुनरुत्थान समितिको सहजीकरण गर्नुभएको थियो। परशुराम तामाङले तामाङ कला, संस्कृति, साहित्य तथा इतिहास लेखन समितिमा र अधिवक्ता सोमबहादुर घलेले मानव अधिकार प्रवर्धन समितिमा, भाषा, लिपि तथा शिक्षा प्रवर्धन समितिमा अमृत योन्जन तामाङले र अन्तर्राष्ट्रिय उच्च स्तरीय तामाङ पञ्चाङ्ग समितिमा खेन्पो मोहन कुमार तामाङले सहजीकरण गर्नुभएको थियो। समितिले दिएको प्रतिवेदन समूहगत रूपमा पारित भएपछि सोही बमोजिमको कार्ययोजना अन्तर्राष्ट्रिय तामाङ परिषद मार्फत कार्यान्वयन हुने आयोजकहरूले जानकारी दिनुभएको छ। भेलामा नेपाल, भारत, भुटान, बर्मा, संयुक्त राज्य अमेरिका लगायत 9 राष्ट्रका प्रतिनिधिहरूको उपस्थिति थियो भने अन्य 10 मुलुकका र परिषदमा सम्बन्धन प्राप्त संस्थाका प्रतिनिधिहरू भर्चुअल मार्फत सहभागी हुनुभएको थियो। उद्घाटन सत्रमा पूर्व राजदूत डाक्टर गणेश योन्जनले योजना मात्र बनाएर नपुग्ने बताउँदै तामाङ पहिचानको सवालमा भएका नीतिहरू कार्यान्वयनमा लैजानु पर्नेमा जोड दिनुभएको थियो।
संसारभरिका तामाङहरूले यो विषय समितिहरू अथवा यो विज्ञहरूको यो भेलाबाट तामाङहरूको जुन ओझेलमा पर्दै गएको हाम्रो जुन विषयहरू छन् त्यसलाई उजागर गरेर यो भेलाबाट, यो दुई दिनको भेलाबाट त्यसले एउटा मूर्त रूप लिनेछ र त्यसको एउटा डकुमेन्टेसनहरू मात्रै तयार गरेर हुँदैन, किनभने धेरै डकुमेन्ट्सहरू तयार भएका पनि छन्, तर कार्यान्वयनको पक्षहरूमा हामी अलि सजग हुनुपर्छ जस्तो मलाई लाग्छ। नत्र भने यो एउटा कर्मकाण्ड जस्तो हैन, र तामाङहरूको एउटा संस्था छ, अन्तर्राष्ट्रिय संस्था छ भन्ने त्यो मात्रै हुनु राम्रो हुँदैन।
यसैगरी अन्तर्राष्ट्रिय तामाङ परिषदका पूर्व अध्यक्ष परशुराम तामाङले भेलाबाट भएको निर्णय तामाङ समाजले मान्नुपर्ने बताउनुभयो। तामाङहरूको साझा सवालमा भएको सामूहिक निर्णयको उल्लङ्घन भएमा तामाङ समाजको प्रगतिमा ठेस लाग्न सक्ने बताउनुभयो।
अब राष्ट्रिय रूपमा पनि पारित भएको छ, किन भन्दाखेरि सबैभन्दा ठुलो जनसङ्ख्या तामाङहरूको जनसङ्ख्या भएको देश त नेपाल र भारतै हो। हामीले दुवै औपचारिक रूपमा दुवै संस्थाबाट हामीले यसलाई निर्णय गरेको छौँ र अन्तर्राष्ट्रिय तामाङ परिषदबाट, अन्तर्राष्ट्रिय तामाङ सम्मेलनबाट पनि पारित भइसकेपछि अब यो विवादको विषय बन्नु हुँदैन। अब यो सबै निर्णय जे यो चाहिँ हैन राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा जे निर्णय भयो त्यो हामी सबैको साझा निर्णय हो भन्ने कुरालाई हामीले मान्नुपर्छ। म यो आज पुनः फेरि यो कुराको यहाँहरूसँग फेरि पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा यहाँ रह्यो यो भाषा, धर्म, संस्कृतिलाई एकरूपता गर्ने भन्ने कुरा जहाँसम्म छ, हामीले यो दुईटा कुरालाई दुई ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा के हो भन्दाखेरि चाहिँ यो संस्कार संस्कृतिलाई एक रूपमा ल्याउने भन्ने कुरा यो कठिन कुरा हो, किनभने यो थुमथुममा चलेको, ठाउँ ठाउँमा चलेको, भिन्न भिन्न मान्यता बोकेको हुनाले एक ठाउँमा ल्याउनु सहज कुरा होइन। तर मूल आदर्शलाई एक ठाउँमा ल्याउनु पर्यो, मूल कुरालाई एक ठाउँमा ल्याउनु पर्यो। त्यसो भएको हुनाले हाम्रो संस्कृतिको सार कुरा के हो त्यो कुरा हामीले बुझ्यौँ भने मलाई लाग्छ त्यो एक ठाउँमा आएको मान्नुपर्छ। त्यसो हुँदाखेरि यो नेपाल तामाङ घेदुङले पनि र तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलनबाट पनि तामाङ संस्कार संस्कृति निर्देशिका भनेर पारित भइसकेको छ। त्यसकारण आधारभूत रूपमा त्यसलाई हामी सबैले मान्नुपर्छ। यसो हो भने यो एकरूपता भयो भनेर ठान्नुपर्ने हुन्छ। ठाउँ अनुसार भिन्न हुन सक्छ, परिवार अनुसार भिन्न हुन सक्छ, त्यो भिन्न मतलाई पनि हामीले सम्मान गर्ने, तर आधारभूत रूपमा होइन त अन्तर्राष्ट्रिय तामाङ परिषदबाट पारित गरिएको तामाङ संस्कार संस्कृति निर्देशिका बनिसकेको छ। त्यसलाई हामी सबैको साझा निर्णय हो भनेर मान्नुपर्छ र त्यसलाई आधार बनाउनुपर्छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यसो हुँदाखेरि यो धर्मको कुरामा पनि अब धर्मको कुरामा हामी धेरै हस्तक्षेप गर्दैनौँ। किन भन्दाखेरि अब यो हामीले परम्परा लिएको टिबेटन धर्मगुरुहरूबाट हामीले चाहिँ यो परम्परा बोकेर आएको छौँ, उहाँहरूबाट सिकेर आएको छौँ, लिएर आएको छौँ। त्यसो भएको हुनाले त्यहाँ जुन खालको त्यहाँ चाहिँ मतहरू छन् होइन, त्यहाँ चाहिँ सेक्टहरू बनेको छ। अब तपाईँको चाहिँ निङमापा, काग्युकपा, साक्यपा, गेलुकपाका बनेको छ। त्यति मात्रै होइन, अहिले पछाडि त के पनि देखिन्छ नि गुरु अनुसारको पनि मतहरू आएको पनि देखिन्छ। त्यसो भएको हुनाले त्यो धर्ममा हामी चाहिँ दखल दिँदैनौँ, त्यो आफ्नो धर्म आफ्नो ठाउँमा छ। तर हामी तामाङ भएको नाताले हामीले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले तामाङ संस्कृति र धर्म चाहिँ धर्म माने पनि संस्कृतिमा चाहिँ हामीले तपाईँको चाहिँ यो के भन्छ अरूसँग मिसाउनु हुँदैन, अथवा हामीले धर्म र संस्कृति एकै हो भनेर भन्नु हुँदैन। धर्म र संस्कृति फरक कुरा हुन्। त्यसो भएको हुनाले तामाङहरूले सांस्कृतिक रूपमा एक हुने कुरा, सांस्कृतिक रूपमा अरूभन्दा भिन्न हुने कुरा चाहिँ हामीले छोड्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण धर्म मान्ने कुरामा म चाहिँ के यहाँहरूसँग के आग्रह गर्छु भने आफ्नो गुरु आफ्नो मत अनुसार यहाँहरूले मान्न सक्नुहुन्छ। त्यो लामाहरूलाई पनि स्वतन्त्रता छ, बम्बोहरूमा पनि त्यो रहन सक्छ। किनभने अहिले पनि तपाईँको बम्बोमा पनि पुरानो खालको बम्बो मात्रै होइन, नयाँ बम्बोहरूको पनि सृजना भएको छ। अहिले एउटा बम्बोहरू त हामी सबैलाई थाहा छ, यो लामा धर्म र बम्बो छुट्याउन गाह्रो हुने गरिकन पनि विकास भएको छ। त्यसो भएको हुनाले मेरो आग्रह के हो भने तामाङ संस्कार संस्कृतिमा चाहिँ हामीले हाम्रो किसिमले यो जानुपर्छ। त्यसकारण हामीलाई एकता बनाउने कुरा चाहिँ सांस्कृतिक रूपमा एकता खोज्ने हो। यो कुरामा म यहाँहरूलाई फेरि पनि स्मरण गराउन चाहन्छु।
उद्घाटन सत्रमा तामाङ समाज पोर्चुगलका सल्लाहकार कुमार तामाङ, अमेरिका न्युयोर्कका अध्यक्ष बुद्धिमान तामाङ, जापानका गिरिबहादुर तामाङ, अखिल भारत बौद्ध संघका सल्लाहकार राजकुमार तामाङ, मलेसियाका जगत दोङ, निशान लामा लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। उद्घाटन सत्रमा तामाङ परम्परा अनुसार लामा, बोन्बो र ताम्बाहरूले फरक फरक विधिबाट साङसेर्केम गर्नुभएको थियो।
नेपाल तामाङ घेदुङका कार्यवाहक अध्यक्ष सन्चु ब्लोनको अध्यक्षतामा भएको कार्यक्रममा ब्लोनले स्वागत मन्तव्य राख्नु भएको थियो।
तामाङ ह्युल्बागदेदा ग्ला गिकरी थुइबाला छ्यामरी जम्बुलिङ खोरला तामाङ ह्युल्बागदेदा तामाङला सभ्यताला विकास छ्यामरी ल्हेना लबाला लागिरी अथवा जम्बुलिङ खोररीन ठाम्ना लबाला लागिरी चु गेताङसे गोर्की महत्त्वपूर्ण गे लासेला म्हन्बा मुला। चु विज्ञ जोम्ना चु गेताङ तामाङला तोलमानी याङ्सी य्हाङला सांस्कृतिक धरोहरगदेला महत्त्वपूर्ण प्रस्तुतिगदे स्हेसी जिन्बा मुला। चुनोन हिन्ना य्हाङ तामाङ, तामाङला पहिचान। दाते ङाइ तामाङ ग्योइरी ताम लबान लमा तामाङ तबाला लागिरी तामाङ ग्योइ आरे भिसम तामाङ भिसी थे पूर्ण तामाङ तबारी आखम। थेतबाला कारणसे य्हाङ हानाङ तामाङ चु सारी स्युसैनोन हान्दामनला य्हुलला जुन सीमारेखाग्यामसे तामाङगदे ल्होलो ह्रङ्बा तसैनोन य्हाङला रिमठिमला दोङबो, य्हाङला ग्योइला दोङबो य्हाङ बिनान तामाङ गिक हिन्ना। थेतबाला कारणसे चु ग्योइ गोर्की तामाङला महत्त्वपूर्ण स्हे हिन्ना। गोइलो रिमठिम छ्यामला य्हाङला महत्त्वपूर्ण स्हेगदे चुदा य्हाङसे खबा पुस्ताधोना हजारौँ वर्षधोना तामाङला पहिचानदा सोना लबाला लागिरी भिसीन चु अन्तर्राष्ट्रिय तामाङ परिषद ङाच्छारी नेपाल तामाङ घेदुङला जुन पहलकदमीरी ठोङ्बा मुबा दाते चुधोना दोगामा जम्बुलिङरीन ठाम्सी स्युबा तामाङगदेदा ग्ला गिकरी थान्बा गे चु अन्तर्राष्ट्रिय तामाङ परिषदसे लबाला मुला। थेन य्हाङला ङोन्छाङरी ल्हानान दातेला चु आधुनिकता, चु ग्लोबलाइजेसनला कारणसे जुन खालला चुनौतीगदे मुला, तामाङला पहिचान सोना लबाला लागिरी थे गेदा ङाच्छा भोर्बाला लागिरी चु अन्तर्राष्ट्रिय तामाङ परिषदसे भूमिका क्लाङ्सी चिबा मुला। नेपाल सारी स्युबा तामाङ ह्युल्बागदेला नेपाल तामाङ घेदुङसे चुदा ङाच्छा भोर्जिबा मुला।
नेपाल तामाङ घेदुङको व्यवस्थापनमा भएको कार्यक्रममा अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव टाशी लामाले सञ्चालन गर्नुभएको थियो।
Indigenous Voice.
ताप्लेजुङको मुकुम्लुङमा क्षेत्रमा मुकुम्लुङमा संरक्षण अभियन्तामाथि भएको आक्रमणको निन्दा गर्दै आदिवासी अभियन्ताहरूले दोषीमाथि कारबाही गर्न माग गरेका छन्। किराँत धर्म तथा साहित्य उत्थान संघ, किराँत याक्थुम चुम्लुङ मुकुम्लुङ संयुक्त संघर्ष समिति, केबलकार खारेजी संघर्ष समिति र लिम्बू थरगत संस्था समेतले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा आदिवासी अभियन्ता तथा संरक्षणकर्मीहरूले यस्तो माग गरेका हुन्। मुकुमलुङमामा केबल कार शिलान्यास कार्यक्रम बिथोल्न खोजेको बहानामा केबल कार निर्माणकर्ता र सोको विरोधमा उत्रिएका संरक्षण अभियन्ताबीच झडप भएको थियो। संरक्षण अभियन्ताहरूले केबल कारका पक्षमा रहनुभएका फुङलिङ नगरपालिकाका मेयर अमिर मादेन, डम्बर धोज, तुम्बा हाम्पे, इन्द्र केदम लगायतले अभियन्ताहरूमाथि आक्रमण गरेको आरोप लगाएका छन्। पत्रकार सम्मेलनमा आदिवासी अभियन्ताहरूले आफूहरूमाथि सुनियोजित आक्रमण गरेको पनि बताउनु भएको छ।
त्यस्ता समुदायलाई परिचालन गर्ने, गैर कानुनी काम गर्ने, राज्यले त्यस्तो आततायीहरूलाई परिचालन गर्ने कुराले यो देशमा अहिले अब राज्य आफैले यस्ता खालका आततायी गतिविधि गरेर त्यो सम्बन्धित समुदायलाई आक्रमणमा उतारेको हो भन्ने कुरा प्रष्ट देखिएको छ। त्यो ठाउँ अन्तर्राष्ट्रिय कानुन जो नेपालले अनुमोदन गरेको छ, संयुक्त राष्ट्रसङ्घको आदिवासीहरूको अधिकार सम्बन्धी कानुनको धारा 8 ले त्यो सांस्कृतिक थलोमा, आस्थाको थलोमा अतिक्रमण गर्यो भने सांस्कृतिक जेनोसाइड भनेर त्यसलाई परिभाषा गर्छ। यो सांस्कृतिक जेनोसाइडको काम राज्यले गरेको छ र यो स्थितिमा हामीले 7 दिनभित्र सङ्घीय गृहमन्त्रीज्यूले सम्बन्धित दोषीलाई, हामीले त्यो दोषीलाई कारबाही गरोस् भनेर हामीले माग राखेका छौँ।
सरकारलाई हामीले बेनिफिट अफ डाउट, शङ्काको सुविधा दिएका छौँ, किनभने हिजोको घटनामा त्यो सरकारको त्यो सुरक्षाकर्मीहरूको इन्ट्रेस्ट भन्दा पनि सुरक्षाकर्मीको निष्क्रियता आफ्नो ठाउँमा छ, तर त्यहाँनिर त्यहाँ मेयर र बाहिरबाट लगिएका आतताई हतियारधारीहरूले खुल्ला रूपमा त्यहाँनिर काम गरिराखेको स्थितिले कतै यो देशमा अहिले सरकार पनि बन्धकमा छ कि भन्ने हामीलाई लागेको छ।
मुकुम्लुङ संरक्षणको लागि थियो। संरक्षण त अतिक्रमण भयो, त्यहाँनिर चाहिँ त्यसलाई नष्ट गर्ने, ध्वंस गर्ने, त्यसलाई विरूप बनाउने खालको जुन काम भइराखेको थियो त्यसको विरुद्धमा हामीले संरक्षणको लागि चाहिँ प्रतिरोधात्मक आन्दोलनहरू गऱ्यौँ। तर अब अहिले कार्तिक 23 गते भनेको हिजोदेखि अस्तिको दिनदेखि चाहिँ अलिक परिस्थिति बदलियो। अब परिस्थिति कसरी बदलियो भन्दाखेरि सरकारले को योजना अनुरूप भन्नु पर्यो। हामी चाहिँ सरकारलाई प्रमुख जिम्मेवार ठान्छौँ, किनभने सरकारको योजना नै यस्तो के अरे गर्यो कि त्यो चाहिँ त्यो जिल्ला प्रशासन कार्यालय हो नि त सरकारको प्रतिनिधित्व गर्ने, उसको सहयोगमा ब्याकिङमा चाहिँ के भयो भनेदेखि यो कथित पाथिभरा केबल कारवालाहरूले 2081 साल कार्तिक 23 गते हिंसात्मक गतिविधि सुरु गरे। त्यसैले त्यो हिंसात्मक लाइनमा गयो। अब यो हाम्रो आन्दोलन चाहिँ अब उताबाट के भने एउटा भनाइ छ नि, violence burns violence, counter violence भनेपछि चाहिँ हिंसाको बदला प्रतिहिंसा हुनसक्छ। त्यस हुनाले त्यसले त्यो के अरे माग गर्छ अर्थात् त्यो जन्मिन्छ। त्यसो भएको हुनाले अब उताबाट हिंसा भयो, अर्को पक्षले के अरे हेरिरहने कुरा आउँदैन, त्यस हुनाले त्यसको काउन्टर गर्नुपर्ने हुन्छ। त्यस हुनाले यो भोइलेन्समा गयो।
त्यसमा पनि हेलमेट लगाएर योजनाबद्ध तरिकाले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, त्यहाँका चाहिँ अब चाहिँ के अरे डम्बरध्वज तुम्बाम्फे, अमिर महादेन लगायतको योजनामा भित्र बसेर योजना बनाएर हेलमेट लगाइदिएर त्यहाँ ढुङ्गा चाहिँ बर्सिन्छ, त्यो चाहिँ ढुङ्गा बर्सिँदा टाउकोमा लाग्छ, त्यसले त्यो सुरक्षा दिन पर्दछ र चाहिँ लगायत त्यो सँगसँगै चाहिँ धारिलो हतियारहरू बोकाएर एउटा प्रहरी प्रशासनले सुरक्षा दिए जस्तो चाहिँ नाटक मञ्चन गरेर मान्छेहरू चाहिँ त्यहाँ काटिन्छन् र त्यो चाहिँ त्यहाँ विभत्स एउटा जघन्य यो त हत्याको प्रयास हुन्छ, त्यो ज्यादै निन्दनीय छ। र त्यसले गर्दाखेरि हामी कानुनी शासनमा, रुल अफ लमा छैनौँ र एउटा चाहिँ दलाल पुँजीपति नोकरशाहीको चाहिँ बिकाउमा, उसको आर्थिक प्रलोभनमा यो राज्य हिँड्छ र चाहिँ प्रहरी प्रशासनहरू त्यतातिर जान्छन् भन्ने कुरा यसको पुष्ट्याइ चाहिँ यो घटनाले भएको देखिन्छ।
पाथिभरा नामबाट परिचित आदिवासी लिम्बूहरूको पवित्र मुन्दुमे थलो संरक्षण मुकुम्लुङमा एक व्यापारिक संस्थाले केबल कार निर्माणका लागि शुक्रबार आयोजित शिलान्यासका क्रममा स्थानीय अभियन्ता र केबल कार निर्माणकर्ता बीच झडप भएको थियो। स्थानीय प्रशासनले शिलान्यास कार्यक्रम सार्न आग्रह गर्दा गर्दै केबल कार निर्माण पक्षधरहरूले जबरजस्ती शिलान्यास कार्यक्रम पाथिभाराको काफ्ले पार्टीमा राखिएको हुँदा सो झडप भएको हो। झडपमा परी केही संरक्षणकर्मीहरू घाइते भएका छन्। घाइते हुनेमा चन्द्र मादेन, अर्जुन लिम्बू रहेका छन्। प्रहरी सुरक्षाकर्मीकै उपस्थिति र संरक्षणको आडमा खुकुरी प्रहार गरी संरक्षणकर्मीमाथि आक्रमण गरी गम्भीर घाइते बनाएको प्रेस वक्तव्यमा उल्लेख छ। मुकुमलुङ संयुक्त संघर्ष समिति, किराँत याक्थुम चुम्लुङ लगायत अभियन्ताहरूले केबल कार बन्न नदिने भन्दै आन्दोलन गर्दै आएका छन्। सो घटनाका बारे प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समिति, किराँत याक्थुम चुम्लुङ लगायतका संघ संस्थाहरूले संयुक्त प्रेस वक्तव्य जारी गर्दै संरक्षणकर्मीमाथि भएको विरोध जनाएका छन्।
Indigenous Voice.
Solukhumbu जिल्लाको महाकुलुङ, मापे दुधकोशी र सोताङ गाउँपालिकाको वन क्षेत्रलाई समेटेर घोषणा गर्न लागि मेरापिक राष्ट्रिय निकुञ्ज तत्काल खारेज गर्न नेपाल आदिवासी जनजाति महासंघले माग गरेको छ। महासंघले वन तथा वातावरण मन्त्री एन बहादुर शाहीलाई ज्ञापन पत्र हस्तान्तरण गर्दै सो माग गरेको हो। महासंघले राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी सोको जानकारी दिएको हो।
महासंघका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती भुजेलले पत्रकार सम्मेलनमा ज्ञापन पत्र पढेर सुनाउनुहुँदै सरकारले केन्द्रीय तहबाट स्थानीयवासी र जनप्रतिनिधिसँग कुनै किसिमको परामर्श नगरी राष्ट्रिय निकुञ्ज लाद्न खोजेको आरोप लगाउनुभयो।
आदिवासी जनजातिहरूले प्राकृतिक स्रोत, जल, जंगल र जमिनको दिगो व्यवस्थापन गर्दै यसको समुचित सदुपयोग गर्दै आएको हुनाले आदिवासी जनजातिहरू प्राकृतिक स्रोतका असली संरक्षक र हकदार हुन्। तर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 लागू गर्दै नेपाल सरकारले 2029 सालमा पहिलो पटक चितवन राष्ट्रिय निकुञ्ज घोषणा गर्यो। यसबाट हजारौं आदिवासी जनजातिहरू विस्थापित मात्र भएनन्, आदिवासी जनजातिको सांस्कृतिक पहिचान, प्रथाजनित अभ्यास र आदिवासी ज्ञानलाई तिलाञ्जली दिँदै आफ्नो पहिचान र थातथलो छोड्न बाध्य भए। तत्पश्चात अहिले नेपालमा जनताको सर्वोच्चता रहेको शासन व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा देश चलिरहँदा पनि अहिलेसम्म नेपालमा युग कानुनी वियोग, अन्याय र विभेदले निरन्तरता पाइरहेकै छ। आदिवासी जनजातिहरूको प्रथाजनित अभ्यास र परम्परागत जीवन पद्धतिलाई उपेक्षा गर्दै आदिवासी जनजातिहरूलाई प्राकृतिक स्रोत साधनको उपयोगमा बन्देज लगाउँदै राज्यले राष्ट्रिय निकुञ्ज, आरक्ष संरक्षित क्षेत्र र शिकार क्षेत्रहरू घोषणा गरिरह्यो। आदिवासी जनजातिहरूको मानवाधिकार उल्लङ्घन भइरह्यो। यतिबेला नेपालमा करिब 45% वन क्षेत्र र झन्डै 24% संरक्षित क्षेत्र रहेको छ। त्यसका अलावा पछिल्ला केही वर्ष यता राज्यले सोलुखुम्बु जिल्लाका महाकुलुङ, सोताङ र माप्या दुधकोशी गाउँपालिकालाई समेटेर नयाँ राष्ट्रिय निकुञ्ज घोषणा गर्न लागेको कुराले हामी आदिवासी जनजातिहरूलाई हाम्रो थातथलो फेरि पनि खोसिन लागेको प्रति सशङ्कित र आतङ्कित बनाएको छ।
प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज सोलुखुम्बुको महाकुलुङ गाउँपालिका, माप्य दुधकोशी गाउँपालिका र सोताङ गाउँपालिकाको 8वटा वडालाई समेटेर बनाउने योजना रहेको छ। नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयमा विक्रम सम्वत 2077-78 मा बसेको छलफलले समिति गठन गरी सो क्षेत्रमा राष्ट्रिय निकुञ्ज बनाउन लागेको हो। सरकारले यी 3 गाउँपालिकामा राष्ट्रिय निकुञ्ज विस्तार गर्ने निर्णय गरे पनि स्थानीय जनप्रतिनिधि र स्थानीयवासीलाई भने कुनै सूचना नदिएको उल्लेख छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष गेल्जे शेर्पाले स्थानीयवासीसँग छलफल र परामर्श नगरी निर्णय लाद्न खोजेको बताउनुभयो।
त्यहाँको गरिब निमुखो जनता र त्यहाँको चाहिँ आदिवासीहरूले थाहा नपाउने कुरा अर्कै हो, तर त्यहाँको जनप्रतिनिधिले समेत थाहा नपाएर यो केन्द्रीय रूपले पञ्चायतकालको जस्तो माथिबाट खेलेको एउटा भूमिका रहेछ। त्यसलाई चाहिँ हामीले अब त्यहाँको आदिवासी जनजातिहरूलाई हामीले हुनै हुँदैन खारेजै गर्नुपर्छ भन्ने पनि होइन, तर हामीले सजग गऱ्यौँ, त्यहाँको चेतना फैलाउँ। आदिवासी जनजातिहरू त्यहाँको स्थानीयहरूलाई यो निकुञ्ज भनेको यो है त, योबाट यति फाइदा छ, योबाट यति बेफाइदा छ भन्दाखेरि त्यहाँको मान्छेहरू चाहिँ एकदम आफ्नो स्वस्फूर्त यो चाहिँ ओहो यस्तो पो हुँदो रहेछ, यो त हामीलाई थाहा पनि छैन, हामी आउनु दिन्न भनेर चाहिँ 90%ले भनेको छ भने केही पर्सेन्टले चाहिँ यो चाहिँ अहिलेको भ्रमको खेती, राष्ट्रिय निकुञ्ज भयो भने यहाँ चाहिँ राजस्व उठ्छ, यहाँ पर्यटन बढ्छ भन्ने हिसाबको एउटा चाहिँ जुट खेती गरेको हुनाले त्यहाँ चाहिँ केही मान्छेहरू चाहिँ ल्याउनुपर्छ। राष्ट्रिय निकुञ्ज भयो भने, राष्ट्रिय निकुञ्ज भयो भने आर्मीहरू आउँछ, दुई चारवटा चाहिँ यसो सुरु सुरुमा चाहिँ अब चाहिँ पर्यटक आउँछ, कति चाहिँ त्यहाँ चाहिँ उस बढ्छ त। त्यो चाहिँ हाम्रो चाहिँ अहिले खटाएको अधिकृतहरूको तलब पनि त्यहाँ चाहिँ राजस्व उठ्दैन।
अहिले कहाँ देखियो?
त्यसकारण र हाम्रो भोलि हाम्रो आफ्नै थकथलोमा जानलाई हामीले ट्याक्स तिर्नुपर्ने, हामीले पर्मिसन लिनुपर्नेदेखि लिएर फेरि हामीले चाहिँ त्यहाँ अघि नै हाम्रो चाहिँ भन्ने आफ्नो चाहिँ रैथाने प्रथादेखि लिएर विभिन्न अब भोलि एउटा चाहिँ थान पूजा गर्नु पर्ला, त्यही थान पूजा गर्न पनि हामी चाहिँ त्यहाँ स्वीकृति लिएर जानुपर्छ। स्वीकृति लिएर जाँदाखेरि उदाहरणको लागि त्यो चाहिँ मेरा पिकको त धेरै टाढा कुरा आयो, यहीँ चाहिँ फुलचोकी डाँडामा त्यहाँ तमाङ बस्तीहरू छन्, उहाँहरूलाई आफ्नो शिवपुरीमा आफ्नो चाहिँ घरमा जानलाई पनि जहिले पनि परिचय पत्र चाहिँ बोकेर चाहिँ आर्मीलाई देखाएर जानुपर्छ र त्यो परिचय पत्र कथङ्काल चाहिँ छुट्यो भने आफ्नो घरमा पनि जानु पाउँदैन, किनभने आर्मीले त चिन्दैन, नयाँ ड्युटी चेन्ज भइरहेको हुन्छ, चिने पनि उनीहरूले वास्तविक रूपमा पठाउनु मिल्दैन। त्यसकारण यी चाहिँ अहिलेको स्थितिमा चाहिँ नेपाल सरकारले अब चाहिँ यो कुन हाम्रो चाहिँ सन् 30-30 भन्ने एउटा चाहिँ संसारको चाहिँ एउटा नीति ल्याएको छ। संसारभरि 2030 सम्म 30% जङ्गल बढाउने र यो कार्बन उत्सर्जनलाई घटाउने भनेर चाहिँ एउटा चाहिँ नीति ल्याएको छ। तर नेपालको त अलरेडी 35% जङ्गल थियो, अहिले 45% जङ्गल भइसकेको छ।
45।
हिजो पनि मैले मन्त्रीलाई भने, के भन्यो भने यहाँ जङ्गल युवा जति सबै विदेश पठाउने, यहाँ जङ्गल मात्रै बढाउने, युवालाई यहाँ राख्नु पर्यो, अनि पो चाहिँ जङ्गल चाहिँ उपभोग हुन्छ। जङ्गल मात्रै बढाउने भए युवा सबै विदेश गएको छ, यो चाहिँ नीति हुँदैन सरकारको। अहिले म सरकारको समस्या पनि एउटा के भन्न चाहन्छु, यहाँ बस्ने मान्छेलाई तपाईँ हामीले भनौँ युवाहरूलाई प्रोत्साहन गरेर यहाँ अब विभिन्न चाहिँ फेसिलिटी दिनुपर्छ त। अब भएको युवालाई विदेश जानलाई ऋण दिनेलाई कस्तो गैर सरकार, कस्तो चाहिँ गैर जिम्मेवार सरकारलाई भएका मान्छेलाई विदेश जानलाई ऋण दिने, यस्तो कुरा चाहिँ गैर नीतिहरू चाहिँ अप्नाएको छ कि यहाँ बस्नेलाई अब कसरी हुन्छ त, कसरी के हुन्छ, कसरी सपोर्ट गर्छ, कसरी चाहिँ अलिकति सपोर्ट गरेर राख्न सकिन्छ, कृषिमा हुन्छ कि पर्यटनमा हुन्छ कि अरू चाहिँ क्षेत्रमा, सञ्चार माध्यमको क्षेत्रमै हुनु तपाईँहरू बसिरहनु भएको छ, त्यस्तोलाई चाहिँ प्रोत्साहन दिनु छैन। विदेश जानमा चाहिँ सबैलाई चाहिँ ऋण दिने र यहाँको सबै युवाहरू विदेश गयो भने यहाँकै बुढाखाकाहरूले चाहिँ यहाँ चयन गर्नु पाउँछ, विरोध गर्ने मान्छे हुँदैन, अनि आफ्नै चाहिँ नीति हुन्छ भन्ने खालको चाहिँ नीति ल्याएको छ। यो नीतिपट्टि पनि हाम्रो नेपाल आदि जनजाति महासङ्घ चाहिँ एकदम घोर भर्त्सना गर्छु।
उहाँले सरकारले कार्बन उत्सर्जनको लागि आदिवासी भूमिमा वन संरक्षणका नाममा निकुञ्ज, आरक्षण क्षेत्र लगायतका विषयहरू आदिवासीसँगको छलफल र मन्जुरी बिनै बनाउन खोजेको आरोप लगाउनुभयो। महासंघका महासचिव दिवस राईले महासंघले मेरापिक राष्ट्रिय निकुञ्जको विषयमा स्थानीयवासी, स्थानीय जनप्रतिनिधि, सांसद, विभिन्न मन्त्रालयका मन्त्री, सरकारी कर्मचारीहरूसँग चरणबद्ध छलफल गर्दै कार्यक्रमहरू आयोजना गरेको जानकारी दिनुभयो।
त्यो निकुञ्जको नाममा त्यहाँको आदिवासीहरू जो रैथाने स्थानीय आदिवासीहरू सदियौँदेखि त्यसैको आधारमा उसको जीविकोपार्जन चलेको हुन्छ, उसको जीवन प्रणाली चलिरहेको हुन्छ, उसको भाषा संस्कृति रीतिरिवाज, उसको प्रथाजनित अभ्यासहरू चलिरहेको हुन्छ। ती सबै कुराबाट उसलाई बन्देज गरिन्छ,
विस्थापित
अन्तिममा गएर उसलाई विस्थापित, हामीले त भन्यौँ यसलाई काल कस्टडीको रूपमा लिन्छौँ हामी आदिवासीहरूले, किनभने उनीहरूलाई त्यहाँबाट विस्थापित त गर्छ गर्छ, वञ्चित गर्छ, प्रयोग गर्नबाट वञ्चित त गर्छ गर्छ, भोलि त्यहीँको त्यहाँको वन्यजन्तुहरूको चोरी सिकारीको नाममा होला, त्यहाँ एउटा रुख हराएको नाममा, कुनै एउटा चाहिँ नि वन पैदावार चाहिँ नि क्षति भएको नाममा उसैलाई समातेर थुनिएको छ क्या। भनेको ऊ त्यही ठाउँमा आफूलाई अपराधीकरण बनाइएको छ कि त्यहाँको आदिवासीहरूलाई, जसले गर्दा त उता आफ्नै पुर्खादेखिको एन्सेस्टर ल्यान्ड भन्छ, जसलाई पवित्र उसले आफ्नो भूमिको रूपमा पूजा गरिरहेको हुन्छ, त्यही ठाउँमा उसलाई अपराधी बनाइन्छ यो कानुनले, यो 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 के भन्छ राष्ट्रिय निकुञ्ज कानुनले, र उसलाई अन्तिममा त्यहाँबाट लखेटिन्छ। लखेटिन्छ मात्रै होइन, तपाईँको राजकुमार चेपाङ, नबिना चौधरीहरूको हत्या कसरी भयो होइन, मारिन्छ, जेलमा कोचिन्छ, त्यसपछि ऊ जबरजस्त बाध्य भएर त्यहाँ जीविकोपार्जन गर्न नसकेपछि ऊ त्यहाँबाट भाग्न पर्ने स्थिति बन्छ। भनेपछि यो एक खालको अपराधीकरण चाहिँ नि गराइएको छ। त्यसले गर्दाखेरि पनि राष्ट्रिय निकुञ्ज वास्तवमा ठिक छैन। अर्को संरक्षण फेरि गर्ने कि नगर्ने यो प्रश्न आयो, एकदम स्वाभाविक हो। संरक्षण मैले अघि नै भने नि, सेनाले चौघेरा हालेर बन्दुक राख्दैमा मात्रै त्यहाँको वन अथवा त्यहाँको जैविक विविधता संरक्षण हुने होइन। सबैभन्दा पहिला त सदियौँदेखि आदिवासीहरूले जसरी संरक्षण गरेर लिएको थियो नि, त्यहाँको बोट बिरुवा, त्यहाँको चाहिँ वनस्पति, त्यहाँको जैविक विविधताहरू त्योभन्दा राम्रो ढङ्गले गर्छ उनीहरूले। र आज अघि पनि यहाँ हामीले प्रस्तुत गरेको ठाउँमा भनिसकिएको छ, 6% आदिवासीहरूले विश्वभरि 80% जैविक विविधताको संरक्षण गरेको त डेटाले देखायो नि त। भनेपछि मुख्य प्रकृतिको संरक्षक को रहेछ भन्दाखेरि चाहिँ नि, वातावरणको संरक्षक को रहेछ भन्दाखेरि त आदिवासीहरू रहेछ भने उसले मास्दैन के, त्यहाँको प्रकृति, जैविक विविधता र त्यहाँको वन वातावरणको संरक्षण चाहिँ आदिवासीहरूले गर्छ, किनभने त्यो बिना उसको आफ्नो अस्तित्व त्यहाँ उसले देख्दैन होइन। जहाँ वन जङ्गल त्यहाँको वातावरण छ त्यहाँ आदिवासीले आफ्नो अस्तित्व भेट्छ, किनभने उसको स्पिरिचुअल रिलेसन, उसको भावनात्मक सम्बन्ध प्रकृतिसँग हुन्छ। त्यसले गर्दाखेरि नि त्यसको रक्षा गर्ने मुख्य दायित्व कर्तव्य आदिवासीले ठान्दछ, त्यसले गर्दाखेरि उसले संरक्षण गर्ने कर्तव्य पनि लिन्छ। अर्को दोस्रो अप्सन, अहिले त तपाईँको पञ्चायतकालको जस्तो हिजो सबै कुरा माथि केन्द्रले कमान्ड कन्ट्रोल गर्थ्यो नि, त्यस्तो युग पनि होइन। जनताले आफ्नो शासन व्यवस्थाको प्रत्याभूति र उसले ग्यारेन्टी गर्न आफै सिकिसकेको छ कि होइन, कुन चिज ठिक छ, कुन चिज बेठिक छ, कुन कुराको हामीलाई जरुरत हुन्छ भन्ने अहिले जनताले आफै निर्णय गरेर आफै संरक्षण र दायित्व पनि लिने व्यवस्था आइसकेको छ। भनेपछि अब सेना राख्न जरुरी छैन कि।
उहाँले निकुञ्ज बाहिरबाट बुझे जस्तो राम्रो नभएको बताउनुहुँदै निकुञ्ज आदिवासीलाई उनीहरूको भूमिबाट लखेट्ने प्रक्रिया भएको बताउनुभयो।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्षमा नियुक्तिका लागि नाम सिफारिस भएको लामो समय बितिसक्दा पनि उपाध्यक्ष नियुक्ति हुन सकेको छैन। बजेट तथा कार्यक्रम कार्यान्वयन गर्ने महत्त्वपूर्ण समयमा उपाध्यक्षको अभावमा प्रतिष्ठानको काम प्रभावित भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले प्रतिष्ठानको उपाध्यक्षमा भदौमा नै 3 जनाको नाम प्रतिष्ठानका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोको सिफारिस गरेको थियो। प्रतिष्ठानको उपाध्यक्ष पदपूर्ति ढिलाइका सम्बन्धमा सिफारिस समितिका सदस्य तथा नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जी शेर्पाले आधिकारिक जानकारी प्रधानमन्त्रीबाट नआएको बताउनुभयो। उहाँले यस ढिलाइका सम्बन्धमा महासंघ र सिफारिस समितिका सदस्यहरू प्रधानमन्त्रीलाई नै भेटेर बुझ्ने बताउनुभयो।
यो आदिवासी जनजाति उत्थान प्रतिष्ठानको अध्यक्षको म्याद चाहिँ हाम्रो जुन असार 10 गते सकिएको थियो। 10 गते सकिसकेपछि हाम्रो चाहिँ यो सञ्चालक परिषदको एकजना सदस्य र मन्त्री र म नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षले तीनजनाले सिफारिस गर्नुपर्ने कुरा हामीले तीनजनाको नाम सिफारिस गरेर असारको साउनको 10-15 तिर हामीले चाहिँ करिब करिब पठाइसकेका छौँ। त्यसमा चाहिँ अब एक नम्बरमा हाम्रो चाहिँ आदिवासी जनजाति महासङ्घकै पूर्व अध्यक्ष पासाङ शेर्पा, दुई नम्बरमा चाहिँ आदिवासी जनजाति महासङ्घका होइन कि सल्लाहकार रेशम गुरुङ र तेस्रो नम्बरमा चाहिँ हाम्रो चाहिँ संविधान सभाका सभासद टासी साङ्मोज्यूको चाहिँ तीनजनाको नाम हामीले सिफारिस गरेका थियौँ। त्यो चाहिँ अब प्रधानमन्त्रीज्यूले सल्लाह गरेर म छिटै नै सिफारिस गर्छु भन्नुभएको छ, तर हालसम्म सिफारिस भएको छैन। यो विषयमा मैले मन्त्रीज्यूसँग चाहिँ दुई तीनचोटि फलोअप गरेको थिएँ। मैले तपाईँहरूले सिफारिस गरेकै भोलिपल्ट हामीले चाहिँ प्रधानमन्त्री कार्यालयमा पठाएको हुँ र अब उहाँबाट केही पनि चाहिँ कुरा खबर आएको छैन। म फेरि एकचोटि चाहिँ ताकेता गर्छु भन्नुभएको थियो, तर मैले पनि प्रधानमन्त्रीसँग टाइम लिएर चाहिँ ताकेता गर्ने विचार गरिरहेको थियो, तर मसँग आफैसँग पनि टाइम भएन। त्यसो भएर अब यो म कोप 29 मा यो 28 गते जाँदैछु, 13 तारिक। त्यसपछि त्यहाँबाट फर्केपछि सम्माननीय प्रधानमन्त्रीसँग टाइम लिएर यसबारेमा डिस्कस गर्ने र कुराकानी गर्ने विचार गरेको छु। ढिला गर्नुको कारण चाहिँ यसमा अब राजनैतिक बाटबगन्डा नै छ। अब यो एक किसिमको नियुक्ति नै हो। यसमा अब मन्त्रालयको हिसाबले हेर्दाखेरि नेकपा एमाले जुन अहिले चाहिँ नेपाली काङ्ग्रेससँग सरकारमा हुनुहुन्छ उहाँहरूको भागमा नै देखिन्छ। त्यही पनि अब नेपाली काङ्ग्रेसको पनि अब चाहिँ यो भागभन्डा गर्दाखेरि यो चाहिँ अब अहिलेसम्म नेकपा एमालेकै धेरै जस्तो चाहिँ उपाध्यक्षहरू चुनिएको छ। यो विगतमा पनि नेकपा एमालेकै छ। यसपालि चाहिँ हामीले काङ्ग्रेसले पाउनुपर्छ भन्ने चाहिँ हाम्रो काङ्ग्रेसको पनि जिकिर छ, काङ्ग्रेस नेकपा नेपाली काङ्ग्रेसको। त्यसकारण यसमा केही ढिलाइ भयो हो कि भागभन्डाकै हिसाबले हो कि नत्र अन्यथा त त्यस्तो हुनु नपर्ने हो जस्तो लाग्छ मलाई।
प्रतिष्ठानको उपाध्यक्ष पदमा सिफारिस पर्नुहुनेमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघका अध्यक्ष पासाङ शेर्पा, तमो ह्युल छोजदीका निवर्तमान अध्यक्ष रेशम गुरुङ र संविधान सभा सदस्य टाशी स्याङमो गुरुङ सेनी हुनुहुन्छ। सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनको दफा 7 को उपदफा 1 बमोजिम प्रतिष्ठानको उपाध्यक्षको नाम सिफारिस गर्न मन्त्री गुप्ताको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको थियो। समितिमा नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पा र आदिवासी जनजाति परिषद सदस्य सत्यनारायण डंगोल हुनुहुन्छ। समितिले सिफारिस गरेको 3 जना मध्ये प्रतिष्ठानको अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीले एकजनालाई नियुक्ति गर्ने प्रावधान रहेको छ। आदिवासी जनजातिको सशक्तिकरण गर्ने महत्त्वपूर्ण निकाय प्रतिष्ठानको उपाध्यक्ष र संस्थाको कार्यकारी प्रमुख मानिन्छ।
Indigenous Voice.
अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिई मनाइने यस वर्षको छठ पर्व सकिएको छ। नेपालको तराई क्षेत्रमा बसोबास हिन्दू समुदायले विशेष पर्वको रूपमा मनाउने यो पर्व यस वर्ष सबै समुदायले साझा रूपमा मनाएका छन्। यसैसाथ राजधानी काठमाडौँका विभिन्न जलाशयहरूमा हर्षोल्लासका साथ यो पर्व मनाएको छ। राजधानीको गुहेश्वरी स्थित बागमती नदी, कमल पोखरी लगायतमा जम्मा भएर छठ मनाएको हो। यो पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ।
छठी माईको पूजामा जस्तो नरिवल चढ्दो रहेछ पानीको हैन, अनि सानो मटर चढ्दो रहेछ, ठुलो मटर चढ्दो रहेछ, अनि एउटा चामल हुन्छ जस्तो हामीले सेतो हुन्छ अरुवा भन्छ समथिङ यस्तै खालको चामल चढ्दो रहेछ, चामलको पिठो चढ्दो रहेछ, उखु चाहिने रहेछ, केरा चाहिने रहेछ, अनि हामीले भोगटे भन्छौँ नि भोगटे चढ्दो रहेछ। अनि कसैले भाकल गरेको छ भने माटोको हात्तीहरू बनाएर भर्ने भन्दो रहेछ कि, अब त्यस्तोहरू बत्तीहरू बालेर त्यसरी रातभरि नदीको किनारमा बसेर आमालाई सम्झेर प्रार्थना गरेर आफ्नो इच्छाहरू प्रकट गरेर, कसैको नानी केटाकेटीहरू हुँदैन उहाँहरूले पनि मेरो बच्चा होस् भनेर, म मेरो बच्चा भयो भने या मेरो कुनै आफ्नो भाकल यस्तो छ भने म मेरो पुरा भयो भने म यस्तो गर्छु, यति वर्ष म छठी माईको विधि विधानद्वारा म पूजाआजा गर्छु भनेर नै मान्छेहरूले एउटा विश्वासले गर्छ।
के के अब 3 दिन व्रत राख्नुपर्छ, उसके बाद पूजा गर्नुपर्छ।
खाली पेट व्रत बस्नु नि?
खाली पेट, निराजल। निराजल।
भनेपछि कहिलेदेखि बस्नु भएको तपाईँ?
अब अस्ति नैदेखि।
भनेपछि आज 3 दिन भयो?
आज 3 दिन भयो।
अनि आज भोलि सकिन्छ।
भोलि सकिन्छ।
भनेपछि आज नै व्रतमै हुनुहुन्छ तपाईँ?
आज व्रतमा हो।
अनि यसमा चाहिँ तपाईँले पूजा गर्दा चाहिँ के के विधि अपनाउनुहुन्छ त? कसरी गर्नुहुन्छ?
अब कसरी के आफ्नो मन के इच्छा माग्नु।
जस्तै छठी मैयाको पूजा चाहिँ किन गर्ने त? गर्ने चाहिँ
किन गर्ने? किनकि आफ्नो विश्वास था उसमें, छठी मैया सबका भला गर्छ।
वर्षमा एकचोटि मान्नुहुन्छ हैन? तपाईँहरूले चाहिँ कति वर्ष भयो मान्न थाल्नुभएको तपाईँले?
मैले त अभी 3 वर्ष भयो अहिले।
3 वर्ष? योभन्दा अगाडि मान्नुहुन्न थियो?
नै, जान्दिनँ पहिले म।
जान्दैन? घरमा चाहिँ सबैजनाले मनाउनुहुन्छ?
होइन, थाहा छैन के छ।
यस पर्वको अवसरमा पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पाखा दुध, चामल र सक्खरको खीर पकाई प्रसादको रूपमा आफूले खाने र व्रत नबस्ने परिवारका सदस्यलाई पनि खुवाउने चलन छ। परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। सूर्य उपासनासँग सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमी र षष्ठीका दिन मनाइने गरिन्छ। षष्ठीका दिन नदी र पोखरीको घाटमा व्रतालुहरूले स्नान गरी बेलुकाको समयमा जलाशयमा उभिएर सूर्यलाई फलफूल, ठेकुवा र कसर अर्घ दिइन्छ।
व्रत त हाम्रो हिजोदेखि सुरु भएको। हिजो दिनभरि निर्जला व्रत राखेर बेलुका चाहिँ त्यस्तै मिठा मिठी, नुन खाँदैन, मिठा मिठी खाए, मतलब खिर, सुहारी अनि फलफुल खाए हैन, पानी खाए। अब त्यहाँदेखि कति 6-7 बजे खाएको, त्यहाँदेखि फेरि पानी सानी केही खानु हुँदैन, निर्जला आजभर दिनभरि रातभरि।
छठ पर्व चाहिँ किन मनाउने, किन मनाउनुहुन्छ?
यो छठ पर्व हजुरको एकदम महत्त्व छ के, जस्तो आफूलाई केही ठुलो महत्त्व, केही आफूलाई गाह्रो विपद चिताएको पुग्छ, आफूले जे मनमा चिताएको छ त्यो पुग्छ, राम्रो हुन्छ।
चिताएको पुग्छ,
अनि मलाई राम्रो भयो भने, चिताएको पुग्यो भने म व्रत बस्छु भन्छ के मान्छेले।
कति वर्ष भयो तपाईँले व्रत बस्नु?
8 वर्ष भयो।
जस्तै यसमा चाहिँ विशेष गरी तराईका समुदायहरूले मनाउँछन् हैन? तराई समुदाय, तराई
होइन, अहिले त हाम्रो तराई समुदाय सबैले मनाउँछ। पार्वतीहरूले यहाँकोले पनि धेरै मनाउन थालिसक्यो।
अस्ट्रेलिया अमेरिकामा त मनाउन थालिसक्यो सबैतिर। अनि एकदम हृदयदेखिको आत्मादेखिको मनाउ लिन्छु, जे भन्नु चिताको एकदम पुग्छ।
भनेपछि छठ मनाउन थाल्नुभएको कति भयो तपाईँले?
हाम्रो त अब उदयपुरमा सप्तरीमा हो कि मूल चाहिँ, मूल घर। अब त्यहाँ चाहिँ हाम्रो सबै समुदायहरूले गर्नुहुन्छ। अनि उहाँ सँगसँगै हामी चाहिँ चोखो उहाँहरूले जे जे गर्नुहुन्छ त्यही गर्छौँ, तर हामी त्यो उहाँहरूसँगै लसुन प्याज माछा मासु केही नखाने, चोखो खाने, उहाँहरू सँगसँगै बस्ने, अर्घ दिने। यसपालि चाहिँ अब उहाँ भइनँ म, अनि त्यही पनि व्रत सबै चोखो नीति छ, तर अब आफ्नो आस्था जहाँ बसे पनि हृदयमा भगवान् त छन् नि त, होइन?
कतिको महत्त्व छ त छठ पर्वको?
धेरै ठुलो महत्त्व। हाम्रो तिजको जुन गर्छौँ नि त्यस्तै हो। मेरो लागि चाहिँ एकदम मैले लिएदेखि मैले चिताएको आफूले भनेको एकदमै पुग्छ। भगवान्ले एकदमै यो छठी माताको ठुलो महत्त्व छ नानी, एकदमै ठुलो।
जस्तै यो छठी माताको मात्रै पूजा गर्ने हो कि अरू के के गर्नुहुन्छ?
होइन, अब छठी माताको चाहिँ गह्रो आस्था होइन, अब नदीमा आउने नुहाउने, अब यहाँ त अलि उ छ होइन, नभए अब हामी उहाँ खोलामा गएर नुहाउने, डुब्ने, पानीमै डुब्ने, अनि सूर्यनारायण जब उदाउँदाखेरि अर्घ दिने, अस्ताउँदा अर्घ दिने, त्यही हो। तर एकदमै ठुलो महत्त्व छ है यसको।
छठको अवसरमा व्रत बसेर आफूले मागेको कुरा षष्ठी भगवतीले पूरा गरिदिने विश्वास रहेको छ।
Indigenous Voice.
बालबालिकाको साहित्य प्रतिभा प्रस्फुटन गराउन सहयोग गर्ने उद्देश्यले सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा कथा, कविता, निबन्ध तथा चित्रकला सम्बन्धी प्रशिक्षण कार्य सम्पन्न भएको छ। सामाजिक रूपान्तरण नेपालको आयोजनामा नेपाल बाल साहित्य समाजका पदाधिकारीहरूले सो प्रशिक्षण दिनुभएको हो। सिन्धुलीको जनज्योति माध्यमिक विद्यालय फोस्रेटारमा आयोजित प्रशिक्षण कार्यक्रममा कमलामाई नगरपालिका भित्रका 25वटा विद्यालयका करिब 200 बालबालिका र स्थानीय शिक्षक तथा शिक्षिका सहभागी रहनुभएको सामाजिक रूपान्तरण नेपालका सचिव देवकुमार सुनवारले जानकारी दिनुभएको छ। कार्यक्रममा नेपाल बाल साहित्य समाजका अध्यक्ष तथा वरिष्ठ बाल साहित्यकार प्रमोद प्रधानले र महासचिव विष्णु आचार्यले प्रशिक्षण दिनुभएको थियो। चित्रकलातर्फ भने सारा तुनिसले बालबालिकालाई चित्रकलाको सिप सम्बन्धी अभ्यास गराउनु भएको थियो। सामाजिक रूपान्तरण नेपालले यस्तै कार्यक्रम रामेछाप जिल्लाको गोकुलगंगा र उमाकुण्ड गाउँपालिकामा पनि सञ्चालन गर्दै आएको छ।
Indigenous Voice.
सामान्य भरियाको जीवनबाट माथि उठेर समाजसेवामा संलग्न रहनुभएका निमा दावा तामाङ पाख्रिनको जीवनीमा आधारित तोकमा भाषा र सङ्घर्षको कथा नामक पुस्तक प्रकाशन भएको छ। बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्रले प्रकाशित गरेको पुस्तक खोजराज गोलेले तयार पार्नु भएको हो। सो पुस्तक शनिबार राजधानीमा आयोजित एक समारोहको बीच नेपाल सरकारका पूर्व सचिव धनबहादुर तामाङ लगायतले सामूहिक लोकार्पण गर्नुभएको छ। पुस्तक लोकार्पण समारोहमा निमा दावा तामाङ पाख्रिनलाई सम्मान पनि गरिएको छ। सोलुखुम्बु जिल्लामा पर्यटकको भारी बोकेर सङ्घर्ष गर्दै समाजसेवामा लाग्नुभएका पाख्रिनको पहलमा तामाङ सेवा केन्द्र जस्ता सामाजिक संस्था, नामग्याल रिनपोछे फाउन्डेसन लगायतका धार्मिक संस्था तथा नेपाल पर्वतारोहण सङ्घमा आबद्ध भएर अनाथ बालबालिकाको शिक्षा लगायतमा योगदान दिँदै आउनु भएको छ। सामान ओसार पसार गर्ने ढाकरलाई टेको दिने तोकमा टेकेर सङ्घर्ष गरेको बताउनुहुने पाख्रिनले नयाँ पुस्तकका लागि प्रस्तुत पुस्तकले प्रेरणा दिने बताउनुभयो।
संस्थामा हामी धर्मगुरु हामीसँगै बस्दा दुःख सुखको बातचित गर्दै जाँदाखेरि मेरो बचपन बाल्यकालको दुःखको बातचितहरू कथाहरू गर्दाखेरि यस्तो त यो एउटा इतिहास हुन्छ, यसको चाहिँ नि किताब उतार्नुपर्छ भन्ने किसिमको सल्लाह सुझाव धर्मगुरुहरूबाट पनि भयो, केही साथीहरू धेरैजनासँग भयो। अनि विदेशीहरूमा इटालीमा चाहिँ मलाई पनि थाहा थिएन, किताब निकालिसकेको रहेछ। जुन व्यक्तिहरूले हिजो म भारी बोकेर हिँड्दाखेरि मेरो बाल्यकालमा भारी बोकेर बिना जुत्ता सगरमाथा बेस क्याम्पतिर चाहिँ नि अर्काले फालेको मोजा टिपेर लाएर भारी बोकेर हिँड्ने बेलाको त्यो बेलाको सम्झना उहाँहरूले भएको हुनाले पछि मसँग भेटघाट हुँदाखेरि उहाँहरूले एक दुईवटा किताब नै निकालिसकेको रहेछ, त्यो मलाई थाहा थिएन। फेरि उहाँहरू रिटर्न आएर सँगै ट्रेकमा गएर पछि मलाई दिइराखेँ। अनि पछि यो तिम्रो किताब हो भनेर चाहिँ अर्को जान्नेलाई, पढ्न जान्नेलाई हेर्दाखेरि मेरै किताब पनि रहेछ। अनि यहाँ पनि आदरणीय धर्मगुरुहरूबाट चाहिँ नि लेखकले लेख्ने त त्यो धर्मगुरु मैले त अब चिनेको पनि थिएन, कोही अब भनौँ न यो मेरो कथाले नै बताउँछ, हजुर सबैले बुझ्नुहुन्छ। मैले पढेको ठुलो मान्छेहरू त्यति साह्रो अब भनौँ न मेरो सङ्घात नभएको हुनाले चिनाजाना पनि त्यति साह्रो थिएन। तर हाम्रो धर्मगुरुको साथै हाम्रो टिम साथीहरूले सबैले यो हुनुपर्छ भनेर आदरणीय हाम्रो खोजराज गोले सरलाई बोलाउनु भएर उहाँले चाहिँ नि यो किताब लेख्नु सफलता गर्नुभएको हो। अनि अहिले मलाई भनौँ न यो गरिदिनु भएकोमा धर्मगुरुज्यूहरूलाई साथै लेखक गोलेज्यू सम्पूर्ण यो विषयमा सहयोग गर्ने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
कार्यक्रममा पुस्तकका लेखक खोजराज गोलेले पुस्तक लेखनको आफ्नो अनुभव सुनाउनु भएको थियो।
मैले दामु पाख्रिन आमालाई प्रत्यक्ष भौतिक रूपमा देखेँ।
तर निमा दावाका प्रत्येक आँसुका बुँदहरूमा आमा दामु लोप्चनलाई देखिरहेको थिएँ। उहाँले सजाएर राख्नुभएको ती भित्ताका तोकमाहरू मसँग आएर बोल्दै थिए। अलि विचार गरेर लेख्दै है, हाम्रो पनि कहानी लेख्दै है, त्यस्तै त्यस्तै बोलिरहेकै थिए। निमा दावा, निमा घाम दावा जुन, घाम र जुन तामाङमा ल्यानी र दिनी भन्छौँ। साँच्चै घाम जुन जस्तै उहाँको जीवनी लेखनको क्रम अचानक जोडिन आइपुग्यो मेरो जीवनमा।
बुढानीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारी, कोशी प्रदेशका सांसद डोल्मा तामाङ, बागमती प्रदेशका सांसद कञ्चन वादे श्रेष्ठ समेतले निमा दावाको र उहाँले बिहोर्नु भएको सङ्घर्षका बारे बोल्नु भएको थियो। पूर्व सचिव धनबहादुर तामाङले नेपालीहरूको आम जीवन निमा दावाकै जस्तो रहेको बताउनुभयो।
सम्राट चाहिँ नेपोलियन बोनापार्टले के भन्नुभएको रहेछ भनेदेखि, impossible is the word to be found in the dictionary of the fools भनेर उहाँले भन्नुभएको रहेछ। असम्भव भन्ने चाहिँ त्यो शब्द हो जो चाहिँ मूर्खहरूको चाहिँ शब्दकोशमा मात्रै पाइन्छ। ठ्याक्कै त्यस्तै उहाँले गर्नुभएको छ। उहाँले ती सबै कठिनाइका बावजुद जति पनि सङ्घर्षमय जीवनहरू बिताउनु भएको छ, त्यो हेर्दाखेरि असम्भव भन्ने केही पनि छैन जस्तो चाहिँ देखिन्छ। अनि अब नानी छ, अब हिलोमा कमल फुल्दछ। त्यसकारणले सङ्घर्ष गर्ने, मेहनत गर्ने मानिसलाई कुनै पनि के अरे बाधा अडचनले चाहिँ छेक्दैन भन्ने चाहिँ यो चाहिँ ज्वलन्त उदाहरण हो भन्ने चाहिँ मलाई लाग्छ।
Indigenous Voice.
असोजको दोस्रो साताको विध्वंसकारी वर्षाबाट क्षतिग्रस्त बनेको धुलिखेल र बर्दिवास जोड्ने बीपी राजमार्ग डाइभर्सनका माध्यमले सञ्चालन भए पनि सो क्षेत्रको यात्रा सकसपूर्ण भएको त्यस रुटमा गाडी चलाउनेहरूले बताएका छन्। क्षतिग्रस्त सडकलाई पुरानै लयमा फर्काउन र पुनर्निर्माणमा समय लाग्ने अवस्था छ। रोसी खोलाको बाढीबाट प्रभावित बीपी राजमार्ग छेउछाउका स्थानीयहरू अझै पनि सन्तासमा रहेको बताइरहनु भएको छ। त्यस क्षेत्रका प्रभावितहरूको आवाज र विचारलाई यहाँ जोड्न चाहन्छु।
अब मैले थाहा पाएसम्म चाहिँ मैले 18 सालमा नि यो बाढी आएर यो मूलकोट सम्पूर्ण ल्याएको। अनि त्यहाँबाट गएर हामीले 41 सालमा झन् प्रत्यक्ष यहीँ बसेर देख्यो हामीले, यो मूलकोट केही बाँकी थिएन, डुबाएकै हो यो। अनि डुबाएपछि हामीले 41 सालमा पनि यो जग्गालाई फेरि 45 सालमा आएपछि जग्गा फेरि कटान गर्यो। यो घर मेरै हो, यो पनि यो जग्गा कटान गर्यो। अनि त्यतिखेर पनि क्षति ठुलै भएको हो। अब अहिलेको चाहिँ क्षति भने चाहिँ त्यति घर थिएन पहिले, पहिले यहाँ त्यही 5-6वटा घर थियो यहाँ। अब अहिले चाहिँ यहाँ बस्ती घनी आबादी भयो बाटो आएपछि। जस्तो भनौँ न अहिले मैले यो घर होटल खोलेको 44-45 सालदेखि खोलेको, तर अहिले पछि चाहिँ मैले राम्रो खोलेको चाहिँ यो 33 सालबाट खोलेको, के भन्छ 63बाट खोलेको। अब अहिले चाहिँ यहाँ यो बाटो यहाँबाट ल्याइसकेपछि चाहिँ हाम्रो यो बाटो ल्याइसकेपछि यहाँ रिसोर्ट खोल्यो, सबै खोलेपछि बस्ती राम्रो बसिसकेको थियो। जस्तो हामीले यो क्वालिटी रिसोर्ट खोल्यौँ, ताज, अनि यो अहिले पौवा भनेको पहिला अक्सिस थियो, यो खोल्यौँ। अब यो हाम्रो राम्रो व्यवसाय चलिसकेको थियो यहाँ, भनौँ न होटल व्यवसाय राम्रो हाम्रो यहाँ फर्स्ट आएको थियो। अब अहिले के भन्छ असोज यो 11 र 12 को बाढीले हाम्रो यो राति करिब करिब हाम्रो यो स्कुल हाम्रो यहाँ थियो, स्कुलमा हाम्रो हस्टेल पनि थियो, अपङ्ग मैत्री स्कुल विद्यार्थी थियो। हामीले त्यसलाई 2 बजे करिब हाम्रो निकाल्यौँ त्यसलाई। त्यहाँबाट पछि फेरि हामीले यो क्वालिटी रेस्टुरेन्टको चाहिँ ग्राहक थियो हाम्रो, कसै गरी 70-80 रुम फुल थियो यसमा। प्यासेन्जर निकाल्न धेरै गाह्रो पऱ्यो। पछि हाम्रो छोराहरू सबै गयो, यहाँबाट गयो, यहाँको स्थानीय गएर ग्राहकलाई हुँदैन पठाउनु भनेर निकाल्यौँ। निकालिसकेपछि फेरि हामी बिहान भइसकेपछि हामी हेऱ्यौँ, स्कुल पनि डुबिसकेको थियो, यो पनि डुबिसकेको थियो।
अनि त्यहाँबाट हाम्रो एउटा घर यहाँको लड्यो, माटो घर पल्टी सुकाउनु एउटा माटो घर लडेको माटो घर। अरू लगभग कुनै बिल्डिङ पनि हाम्रो क्षति भएको छैन। तर माटो चाहिँ यस्तो आयो कि यहाँ कि यो सितका भन्ने ठाउँको पुल झोलुङ्गे गयो, त्यहाँबाट त्यहाँ बर पिपल आएर लगभग बढी गरेर काठपात ल्याएर यो झोलुङ्गे पुलमा अहिले त हाम्रो भाँच पऱ्यो, यसको भाँच पनि छेक्यो। अनि छेकेपछि बिजुलीको हाम्रो ट्रान्सफर्मर थियो, ट्रान्सफर परेपछि यो केही छिन यो बाँध लास्ट भएपछि यसलाई चाहिँ यता क्षति गर्नु बढी आयो, नत्र भने यो त्यहाँदेखि उता त्यो क्षति भएको छैन, यी मात्रै भयो भने मतलब भाँच पऱ्यो क्या। यसको भाँच परेपछि यो करिब करिब हाम्रो यहाँ एक भाग पानी दुई भाग जति माटै ल्याएर यो क्षति बढी भएको हो यसको चाहिँ। अनि अहिले हाम्रो चाहिँ यहाँ नेपाल सरकारले भनौँ न, गाउँपालिका नेपाल सरकारले चाहिँ हामीलाई तुरन्तै हामीहरूले भन्यो रात त हामीलाई खानापिना नुन चामल त चाहियो होइन, हामीलाई त जनशक्ति चाहिने भने हामीले यहाँ सेना पनि ल्यायो उहाँहरूले। गाउँपालिकाका हाम्रो दिपक बराजी, राजन दाहाल सभासदहरूले चाहिँ तुरुन्तै यहाँ यो माटो हटाउने काम गरेर 6वटा डोजर भ्याकुर टिप्पर लगाएर हाम्रो यो पहिले हामीले यसलाई बाटो खोलायौँ। अहिले पनि हाम्रो माटो निकाल्नु बाँकी छ, ठाउँ ठाउँमा मेरै अब त्यहाँ बाँकी छ, त्यहाँ बाँकी छ।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigeneustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौँ। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।